सो अलराइट गाइज, फाइनली पुगिसकेँ भल्काको मेन पुलमा चाहिँ। So guys, welcome back my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज हामी चाहिँ गइरहेको छौँ भल्का। भल्का हामी भन्दा पनि म एक्लै गइरहेको छौँ भल्का। सो आजको भ्लग चाहिँ कस्तो हुन्छ, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। So let's go. अब म चाहिँ अहिले यहाँ एयरपोर्ट पुगेको छु कि एयरपोर्टबाट यहाँबाट जानुपर्छ। साइकल यहाँ आफै कन्ट्रोल भइरहेछ होइन। सो अनि यो चाहिँ एकदम दामी खालको बादल देखिएको छ। अनि यहाँ चाहिँ अलिकता पोखरी सोखरी छ। सो अब हेर्दै जानुहोस्। अनि भल्काको भ्लग चाहिँ आज कस्तो हुन्छ, आज एकदम इन्ट्रेस्टिङ धमाकेदार हुनेवाला छ। भ्लगलाई लास्टसम्म हेर्नु होला, एकदम मजा आउँछ। गाइज यहाँ रोड चाहिँ यस्तो स्मुथ छ नि, यस्तो रन्किन लाग्छ साइकल चाहिँ, हात छोडेर त्यही पनि जे भयो नि मजा आइरहेको छ गाइज, मजा। ल गाइज पुग्यो नि त, यो कहाँ हो कुन ठाउँ हो, यहाँबाट जे भयो भने भल्का पुगिन्छ भन्ने प्लान भएको छ होइन। ल गाइज पुग्यो नि त, यो कहाँ हो कुन ठाउँ हो, यहाँबाट जे भयो भने भल्का पुगिन्छ भन्ने प्लान भएको छ होइन। सो अब देख्न सक्नुहुन्छ उता चाहिँ पहाड देखिरहेको छन्। स्की माका ओ अलि उ रहेछ यार, कच्ची बाटो रहेछ, धन्नै लडिन। उता चाहिँ उ छ गाइस, पहाड छ, अनि यहाँ बादल छ, अनि त्यहाँ बिचमा जङ्गल छ, अनि धानहरू पनि टक्क पाकिसकेको छ क्या, पाकिरहेछ, पाकिसकेको छ भन्दा नि यहाँ म्याक्सिमम् चाहिँ पाकिसकेको छ, अलि मिनिमम चाहिँ बाँकी छ भनौँ न। सो अब यस्तै हो गाइस, यस्तै हो। यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ क्या, यता पनि जङ्गल यता पनि जङ्गल, जो कि मलाई मनपर्छ, त्यही हो। अल राइट गाइज, यार फाइनली पुगियो। अब भल्का जाने मेन रोडमा चाहिँ पुगियो क्या। यस्तो कच्ची रोड थियो, यस्तो कच्ची रोड थियो आउँदाखेरि चाहिँ, अनि आउँदाखेरि चाहिँ कच्ची कच्चीमा आयो कि, अनि कच्ची कच्चीमा आएर पुरै हालत खराब भइहाल्यो। तर जे भए पनि यहाँ चाहिँ अहिले राम्रो छ कि, पिच भएको छ रोड चाहिँ, एकदम बबाल छ रोड चाहिँ। अलिकता अब तिर्खा सिर्खा पनि लागिरहेछ। अनि मैले यही हुन्छ भनेर ब्याकअपमा पानी चाहिँ बोकेको थिएँ कि, साइकलकोमा पानी हुन्छ नि त लामो। सो गाइज पानी हान्नु पऱ्यो। भन्ने हो भन्ने गाइज, मैले चाहिँ त्यहाँदेखि मनपुरबाट एयरपोर्ट रोडबाट ठ्याक्क यहाँ पुग्न चाहिँ मैले 1 घन्टा लाग्यो नि, यस्तो कच्ची रोड थियो क्या, अनि 1 घन्टा लाग्यो। अब अहिले त टक्क पुगिसकेँ। अहिले त यहाँ चारैतिर जङ्गलै जङ्गल छ, यस्तो बवाल फिल आइरहेछ नि, अब कुरै छोडौँ। गाइज फाइनली त्यत्रो मेहनत गरिसकेपछि म चाहिँ पुगिसकेँ फाइनल्ली भल्का। यस्तो बवाल छ, यो सेतो सेतो के फुलिया छ क्या, त्यो चाहिँ यस्तो भाइब दिइरहेछ नि, म्या, यस्तो बवाल भइदिएर। अनि त्यो पुल चाहिँ पहिला राम्रोसँग त्यो पानीले बगाएको थियो क्या, आजभोलि चाहिँ राम्रोसँग रिकन्स्ट्रक्ट गरेर रहेछ। सो अब हामी चाहिँ त्यही पुलबाट जान्छौँ पहिला चाहिँ, हेरौँ न कस्तो छ के छ है त गाइस। ल एकदम बवाल। सो अलराइट गाइस, फाइनली पुगिसकेँ भल्काको मेन पुलमा चाहिँ। सो देख्न सक्नुहुन्छ पसिना चाहिँ मान्छेलाई कस्तो भइसकेको छ, पसिनाले पुरै भिजिसकेको छु क्या। सो अनि पछाडि मान्छेहरू पनि छन्, फोटोसोटो हानिरहेछन् टक्क दामी तरिकाले। सो गाइस यहाँ चाहिँ भाइब्रेसन एकदम खतरा भइरहेछ कि, ओ म्या, यहाँ चाहिँ अहिले ओह्रालो आइहाल्यो। सो गाइस फाइनल्ली चाहिँ पुगियो भल्का, एकदम रमाइलो रहेछ होइन, एकदम रमाइलो तरिकाले घुमियो। अनि यहाँ चाहिँ चारै ठाउँतिर ठुल्ठुला रुखहरू पनि जो लगाएको छ कि, लगायो भन्दा नि आफै उम्रिया होला नि होइन। अनि गाई गोरुहरू चाहिँ मजाले चरिरहेछन्, अनि फुर्सद भएका मान्छेहरू घुम्न आएछन्, जस्तै एकजना त्यहाँ छन् होइन, एकजना यहाँ छन्। अनि विभिन्न म्युजिक भिडियोहरू पनि क्रिएट गरिरहेछन्। सो भनेपछि यहाँ चाहिँ एकदम फ्रेस माइन्ड हुनु गर्नुको लागि एकदम बेस्ट लोकेसन छ क्या, किनभने यहाँ चाहिँ अब पुरा शान्त छ कि, एउटा जङ्गल भयो, जङ्गलमा एउटा चराचुरुङ्गीको आवाज मात्रै भयो। यो फिलिङ सबैले गर्न सक्दैनन् क्या, जस्ट कोही कोही मान्छेहरूले मात्रै क्या। यो यस्तो फिलिङ छ, यस्तो फिलिङ छ नि। अब म चाहिँ यहाँतिर चाहिँ अलमोस्ट घुमिसकेँ होइन, टक्क यहाँ जङ्गल सबभन्दा बेस्ट भ्यू चाहिँ मलाई यो लाग्यो कि अहिले चाहिँ यस्तो बबाल बादल देखिया छ। सो अब साइकल यहाँ राखेको छु होइन। अब साइकलदेखि गेटाबाट अनि भल्कासम्म साइकलमा आउनु भने एकदम च्यालेन्जिङ कुरा हो कि यो सबैले सक्दैनन् क्या।